अनि म चाहिँ यहाँ हामी बर्थडेको जस्ट फोटोसुट जस्तै गर्न जानु लागेको हामी चाहिँ। यसो ए न हात नबोकाउनु नि, लाज फुल बोक्नुलाई। फेरि यो चाहिँ मेरो अर्को साथी हो, कपाल कपाल त कस्तो राम्रो लोकेसन रहेछ। ला, फोटोको लागि कति मेहनत गर्नुपर्छ। हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ अनि त्यस्तो भनेको जस्तो चाहिँ भएन कि मलाई। पर्दामा देखाउँछ सेन्टरमा चाहिँ। हाई गाइज, सेवा नमस्ते, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि भन्दै अस्ति भिटेनको कन्सर्टदेखिको अर्को भिडियो यो चाहिँ। अनि आज चाहिँ म अघि नै भिडियो स्टार्ट गर्छु भनेको थिएँ, बिहान उठेँ, यताउति गरेँ, खानासाना बनाउँदा भ्याइनँ, सो त्यही भएर ढिलो पनि भयो। अनि आज चाहिँ फेरि वेदर बाहिर पानी पानी देखाएको छ नि त, अनि छिटो छिटो गरेर अनि रेडी सेडी भएर हामी निस्कन लागेको। अनि खासमा आज कहाँ जान लागेको, के गर्न लागेको भन्दा चाहिँ मेरो चाहिँ बर्थडे कमिङ सुन आउँदैछ। अनि त्यहाँदेखि आज चाहिँ लास्ट, मेरो बर्थडे चाहिँ अर्को हप्ता हो। अनि अर्को हप्ताको यो हप्ता चाहिँ लास्ट सन्डे चाहिँ एक दिन मात्रै छुट्टी हुन्छ। अनि अब चाहिँ पाउँदिनँ नि त, अनि काम काम हुन्छ, अनि छुट्टी पनि हुँदैन। अनि त्यही भएर आज चाहिँ हामी बर्थडेको जस्ट फोटोसुट जस्तै गर्न जानु लागेको हामी चाहिँ। अनि त्यस्तो फोटोसुट भन्दा अब त्यो क्यामेराम्यान बोलाएर पुरै त्यस्तो खालके चाहिँ होइन, सिम्पल अब फोनबाटै हामीले अनि बाहिर फोटो खिच्न जानु लागेको। अनि बिहानै गएर मैले फुलसुल ल्याएँ। अब मेरो बर्थडे त होइन कि फुल अब अरूले दिनु, अब यो त जस्ट फोटोसुट गर्न जानु लागेको नि, त्यही भएर मैले नै फुलहरू ल्याएँ। अनि फुलसुल ल्याएर अब चाहिँ हामी बाहिर निस्कन लागेको, रिचा, म, समीर। अन्त त्यही हो। अनि भिडियो चाहिँ मैले अघि नै स्टार्ट गरौँ गरौँ भनिरहेको थिएँ, भ्याएकै थिइनँ नि त, अन्त बिजी भयो भिडियो सिडियो गेट रेडी विथ मी यताउति बनाउँदा। अनि आज चाहिँ मैले रेड लिपस्टिक लगाएको, अलिकति वाइटमा रेडले खुलाउँछ भनेर, तर क्यामेरामा चाहिँ अलिकति ओभरै देखेको होला, तर त्यस्तो ओभर चाहिँ भएको छैन। सो आजको मेरो OOTD मैले चाहिँ यो जाराबाट किनेको थिएँ अस्ति नै, यो पोल्का डटको ट्रेन्डिङ, मतलब लाउनु त मैले पहिले पनि लगाइसकेको छु, तर मलाई चाहिँ मनपर्छ। अनि मैले चाहिँ यो अस्ति नै किनेर राखेको थिएँ, तर बर्थडेमा भनेर जुरो ठ्याक्क। सो अब चाहिँ हामी यहाँबाट निस्कन लागेको घरबाट, अनि ढिलो नगरी जाउँ, अनि भरे आउने, अनि हामी चाहिँ फेरि आज बाहिरै डिनर गर्ने भनेर सोचिरहेको छौँ। सो बर्थडे चाहिँ होइन, जस्ट फोटोसुट मात्रै हो। हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ फोटोसुट गर्नको लागि, अनि हाम्रो लोकेसन के हो कस्तो हो हेर्दै गर्नु होला। अनि रिचा गाचा OOTD यस्तो यस्तो गरेर देखाइदिएन न, सिम्पल।
यो चाहिँ मेरो जाराबाट किनेको हिजो।
अनि
अनि त्यसपछि यो
तर हामीले H&M हेरेर लास्टमा जारामा पाएको नि, त्यो पनि हुन्छ नि, त्यो कस्तो खालकेमा थियो भने यो लुगा चाहिँ यहाँ रहन्छ, अनि त्यो के भनेर पो राखेको हुन्छ, लास्ट उयो भनेर राखेको हुन्छ क्या। त्यहाँदेखि त्यो ड्रेसहरू ल्याउँदैन क्या, यिनीहरूले पछि उयो सेलहरू हुँदा के हुँदातिर ल्याउँछ होला, लास्ट उयसमा राखेको थियो। अनि ठिक्क हेरेको राम्रो थियो, अनि ठिक
एक नजरमा मन परिहाल्यो नि।
पिङ्क कलर अनि क्युट, अनि अब गोरो छ नि त, पिङ्कले यस्तो कलरले सुहाउँछ पनि। अनि त्यहाँदेखि कस्तो राम्रो पनि, अनि त्यस्तो हाई प्राइस पनि होइन क्या, ठिक्क कस्तो ठिक।
ठिक्क सेलमै थियो।
अनि अब चाहिँ हामी जान लागेको यहाँबाट जमजम। फोनबाट पनि पुरा देखाउँछु ल, किनभने यहाँ क्यामेरा अडाउने सायद लाग्दिनँ। लाग्यो खिड्की, लाग्यो खिड्की, जमजम।
मेरो त्यहीँ बाहिरै छ।
यहाँ हेर लाज फुल बोक्नुलाई कसै कसैलाई हिँड न, हिँड यता यता पछि से
कता जाने? जानु चाहिँ कहाँ पर्ने हो?
त्यो उयो। हाई ब्याडी, अर्को बेडा
ले आऊ
झन्डै
तिमीलाई खुवाउँछु यो बोका।
झन्डै ठोक्यो। ल हामी चाहिँ यहाँको पार्क रिब्न्याक पार्कमा रिचा रिना। मैले अङ्कलले जस्तो मिलाइदिएको के।
कपाल।
कपाल त यत्रो बेर, यत्रो बेर लगाएर।
कस्तो दामी भयो।
यो कस्तो राम्रो लोकेसन रहेछ।
त घाँस रहेछ।
ला हो र, कस्तो राम्रो सुनसान भयो नि त। आहा, कस्तो राम्रो देखियो। पछाडि यस्तो घुम्न, यसरी फेरि यतापट्टि फर्किन। वा, कस्तो राम्रो।
ल आउनु, तपाईँको पनि भइहाल्छ।
ल अब म जुत्ता लगाउँछु ल। मेरो चाहिँ बान्नुपर्छ जुत्ता,
किनभने हाइट चाहिँ म्याटर गर्छ नि त।
तर अस्ति अस्तिको जस्तो फुलहरू चाहिँ फुलेको छैन नि। फुलहरू फुल्नु हो भने झन् दामी देख्छ। यो फोटोको लागि कति मेहनत गर्नुपर्छ।
Happy birthday to you. मेरो आफै फोटोग्राफी।
घरकै पाइलाको। फेरि यो चाहिँ मेरो अर्को साथी हो। ए, यिनीहरू हराउँछ है।
कस्तो राम्रो आउने रहेछ फोटो, राम्रो आउने रहेछ फोटो।
उतापट्टिको साइडमा नि, यता होइन उता।
अँ बुझेँ।
ल त ल गाइस, हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। अनि त्यस्तो भनेको जस्तो चाहिँ भएन कि मलाई, सो त्यही भएर हामी अर्को लोकेसनमा जाँदैछौँ। ए न, हात नपकाउनु नि, ए के भन्छ जुत्ता उयो भएर भारी भइरहेछ। अब यो लोकेसनमा राम्रो आयो नि। वाउ, कस्तो राम्रो। हामीले चाहिँ ठ्याक्क भनेको जस्तै नै पायो क्या लोकेसन नि। फुल त नयस्तो भइसक्यो यहाँनिर चाहिँ फुल। ओके गाइज, अब चाहिँ हामीले यहाँ खिचिसक्यौँ। अब चाहिँ हामी अर्को लोकेसनमा जान लागेको। मेरो कपाल चाहिँ फुस्किसक्यो कि, मैले यस्तो रिस उठिसक्यो। अब कहाँ खिच्ने? ऊ पर पुलमा खिच्नुपर्छ। आज खोइ रिचा। ओके गाइज, हामी चाहिँ भिडियो फोटो खिचेर थकित भएर बसिरहेछौँ। समीर चाहिँ घर जानुभयो अघि नै, अनि हामी दुईजना चाहिँ अझै फोटो खिच्ने बसिरहेको थियौँ। अब चाहिँ हामी कफी खान जान्छौँ अनि दुईजना, अनि त्यसपछि हामी बाहिर जान्छौँ डिनर गर्नको लागि। हेर्दै गर्नु होला, किनभने अँधेरै भएको छैन नि त, अनि अघि भर्खर खाना खाएको, अनि त्यही भएर। सो अब चाहिँ हामी जान्छौँ कफी खानको लागि। जाउँ। कस्तो तर त्यस्तो खालके गर्मी पनि भएन है, शीतल नै।
हाम्रोमा आउँथ्यो मटुवा।
रिचाले चाहिँ अझै फोटो भिडियो खिचिरहेछ, किनभने त्यसको नयाँ लुगा हो नि त, त्यहीको लागि।
तपाईँको नि नयाँ लुगा हो नि।
मेरो जहिले नयाँ लुगा हुन्छ, मेरो जहिले नयाँ लुगा हुन्छ भन्नु अरे क्या। जाउँ, म यहाँ बस्दा म घाममा त। उसले चाहिँ अझै भिडियो खिचिरहेको थिएँ। कस्तो राम्रो आयो,
केही छैन त साउन्डै।
राम्रो आयो। ल आज चाहिँ कस्तो दिनहरू पनि कस्तो राम्रो शीतल भएको थियो। अनि अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अँध्यारो देख्नुभयो होला मलाई, तर म यहाँ उज्यालो मतलब छायामा बसेकोले गरेर। प्लेन कुद्दैछ माथि। आँखाले आँखाको इसारा। गाइस, मलाई चस्माले सुहाउँछ कि सुहाउँदैन भनिदिनु ल, म लगाउँछु ल। मैले साँच्चीकै भनेको अहिलेसम्म चस्मै लाउँदिनँ के, किनेकै छैन। यो त किनेको त मैले नै हो, उता सिलगढीमा किनेको थिएँ। हेरिदिनु ल, मलाई चस्माले सुहाउँछ कि सुहाउँदैन। सुहायो? फेरि म देख्दिनँ नि त, चस्मा लगाएपछि देख्दिनँ। सुहायो कि नसुहायो, सुहायो कि सुहाएन भन्नु ल। सुहायो? अब हेर्छु। त्यस्तो सुहाउँछ जस्तो लाग्दैन क्या चस्माले। कस्तो देख्यो चस्माले? गुन्डेनी नै देख्छ क्या मलाई, सेम गुन्डेनी, गुन्डेनी, टोटली गुन्डेनी नै देख्छ। आज झन् फेरि रातो लिपस्टिक लगाएको छु, गुन्डेनी होइन, गुन्डेनीको हेड चाहिँ देख्छ होला। कस्तो कस्तो गर्दा त फेरि राम्रो राम्रै देख्छु पो त। जाउँ जाउँ ल।
जाऊँ ल।
चस्मा लाउने गाई, चस्मा। हो, यसरी लाउँछ चस्मा रिना, यसरी लाउँछ नि त। चस्मा लाउने गाई, चस्मा।
लानु
आमा पनि बनाउँछ नि, कस्तो राम्रो देख्यो यहाँ। गाइस, हामी चाहिँ घर फर्किँदैछौँ। ए घर अरे, घर नजिकै हो। कफी खाने भनेर हामी चाहिँ क्याफे खोज्दै खोज्दै हिँड्दैछौँ। हामीले चाहिँ क्याफे भेटेकै छैन लाग्दैछ। अब हामी म्याकडोनल्ड्स नै जान्छौँ, त्यो चाहिँ खुल्लै हुन्छ नि त। अनि हाम्रो रुम छेउमा चाहिँ यहाँ के हुँदो रहेछ त्यहाँ जसो हेरौँ। अनि म्याकडोनल्ड्स गाइस, यहाँ चाहिँ गाडीहरूको जाउँ, यही सिधा त हो म्याकडोनल्ड्स त।
उताबाट जाऊँ न। ए ल नि त।
ल हिँड त अगाडि जा। उसलाई चाहिँ यस्तो झालाक झिलिक भयो अरे, सिक्री नजाउँ घरमा राखेर जाउँ भन्छ। के भयो त अनि, के भयो त? त्यो एउटा कफी खानको लागि फेरि घर जानु।
Drugo mjesto, second place, János Szilágyi, Peter Horváth.
इङ्ग्लिसवाला पनि हिँड्न हिँड, अहिले मार्छ हामीलाई।
Peugeot Rally 4.
सुम्निमाको बर्थडेमा हामीले यहीँ भिडियो बनाएको थियौँ नि। आइसक्यौँ कफी खानको लागि। छुट्टी पनि कस्तो छिटो सकिन्छ म त। यसको मैले उयो यस्तो अड्याउने नै ल्याइनँ। देखो न गाइस, देखो न, कसले बनाइदिएको त्यस्तो? त्यो मेस्सीको फ्यानहरूले होला नि।
यहाँ
ल हामीले चाहिँ कफी अर्डर गरेको छौँ अनि खाएर हामी घर गएर अनि रेस्ट गरेर अनि फेरि हामी डिनरको लागि बाहिर जान्छौँ।
यो त झन् रियल देखेको।
I'm so excited. ल गाइस, अब चाहिँ हामी घर जाँदैछौँ अनि अब हामी यहाँबाट घर जान्छौँ।
Slijedi nam broj 21.
घर गएर फेरि हामी डिनरको लागि निस्किन्छौँ।
Opel Adam iz Zagorja, Alen Mađer, Tomislav Škreplin.
जागोरियाको के गर्दो रहेछ? जाउँ न जाउँ, अगाडिबाट हेरौँ। सकिन लागेको रहेछ। हुँदो रहेछ। ए अनि त्यसको फोटो पुरानो होला नि सबसे कि? हेर्दा त पुरानो न पुरानो छ। ए उहाँ न अगाडि जाउँ न। अँ जाउँ अगाडि गएर हेरौँ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। वाउ, कस्तो राम्रो आएको। ओके गाइज, हामी चाहिँ घर आएर एकछिन रेस्ट गरेर अनि टचअप अलिअलि मेकअप गरेर अनि अब फेरि हामी डिनरको लागि जाँदैछौँ बाहिर। अनि चस्मा पर्दैन, वालेट पर्छ अनि पङ्खा पनि पर्दैन। मेरो यसको स्ट्यान्ड चाहिँ लानुपर्छ होला सायद। अनि हामी जाँदैछौँ।
जाडो हुँदैन?
हँ, जाडो भित्र त जाडो हुँदैन होला।
जाडो।
ल जाउँ। हाई समीर, समीर चाहिँ ब्याग हुनुभयो सिर्फ थकालीको लागि, हाम्रो लागि होइन। ल हामी चाहिँ थकाली खान जाँदैछौँ। अनि हामीले चाहिँ अरू नै प्लानिङ गरेको थियौँ, मतलब अरू नै जग्गा जाने खाने भनेर, के भन्छ जापानिज या कोरियन फुडहरू खान जाने भनेर हामीले प्लानिङ गरेको थियौँ नि त। तर एभ्री सन्डे चाहिँ बन्द हुन्छ क्या। अनि त्यही भएर अब लास्ट अप्सन चाहिँ east and west, Thakali is best त भन्दिनँ म, जे भए नि हामी जाँदैछौँ। So let's go. त्यही अघिको फुच्चेहरू होइन यो, हँ? तर भित्रबाट चाहिँ कस्तो हावाहुरी आउँदैछ जस्तो देखेको, तर बाहिर त ठिकै। आउनु आउनु। यहाँ चाहिँ वर्ल्ड कपको पर्दामा देखाउँछ, सेन्टरमा चाहिँ हावाले आवाज आएन होला।
आन्टी भयो, मलाई लाज लाग्यो। ल्याउ पक्र।
जर्मन र के को हुँदो रहेछ?
म त भूत भएन।
Još jednom da na zadnje 54 utakmice Njemačke na svjetskim prvenstvima.
दादा।
Kako pati
रोक्दिँदैन पो त फेरि हामीले
मा मलाई त यस्तो भिडियो बनाउनु यताउति त्यस्तो लाज लाग्दैन यार, यिनीहरूलाई चाहिँ के साह्रो।
Chong, koja nema. Spasija Juninha Bacuna.
म त लाजले अघि यता आउनु।
ल जम जम।
छिङबा र मैले त्यो घर कस्तो होल्ड गरेको त,
गाइस, हामी चाहिँ आइसक्यौँ थकाली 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 थकाली।
त्यही भएर मैले
त्यो
ल राखेको। म के खाने तिमीहरू?
एक जग्गा चाउमिन, एक जग्गा मोमो।
अँ
के के गर्ने खाऊ आज तेरे यार के बर्थडे,
ल
जो भी खाना है खाओ।
के हेर्नु मैले? खाएको हेर्नु हेर्नु होइन, खाइदिएछ नि त।
मोमो चाहिँ अलिक जुसी रहेछ यो मोमो चाहिँ आजको चाहिँ।
दामी छ भन्दै हुन्थ्यो दाइले,
अलिक हेर्दा पनि दामी नै जस्तो छ मोमो चाहिँ। ट्राई गरौँ ल गाइस।
तातो होला है।
अँ, तातो रहेछ, जुसी। यो चाहिँ बदाम सालेको ल। मोमो चाहिँ दामी लाग्यो है, को हालेको र यतिको हुन्छ है। अब म चाउमिन खान्छु ल। यो चाहिँ चाउमिन। नाइस।
तिमीहरू एक्लै हुन्छौ भनेर चाहिँ मैले सेप्टेम्बरको गरेको क्या, दसैँको बेला।
गाइस, हामी चाहिँ खाएर निस्क्यौँ थकाली।
क्या शीतल हुन्छ अब खोइ भयो।
हँ गाइस, हामी चाहिँ निस्केको खाएर। अनि
किन अब सास फेरेन त?
होइन, कस्तो अटस पटस भइरहेको थियो नि त। अनि आजकल चाहिँ मतलब यतिको खाना मिठै थियो, पहिलेभन्दा चाहिँ धेरै राम्रो।
राहत छैन, राखेर अघिसम्म थिएन।
गाइस, सेन्टरमा चाहिँ कस्तो खतरा वर्ल्ड कप लागिरहेछ, हेर्न सक्नुहुन्छ। खै हौ, देखाउँ भनेको त।
के हो, भेन डाइक छ।